सहेर बस्नुपर्छ, कहीँ पनि जाँदैन।
चाउचाउ। पानी परेर मालहरू
यो हो नि त मौसम।
च्यान पुगाएर भुँडी रिल्याक्स पोजिसन छिराइदिन्छु मा लडे लड्छ बा।
It's okay, म चाहिँ हार मान्दिनँ। वाउ, चलाउँदा त उठ्छ फेरि, उठ्छ तर पानी लगे। हेलो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। दिनभरि सुतेँ, भर्खर उठिरहेछु, अब ड्राइभिङ सेन्टर जान्छु।
प्यारीहरू, म चाहिँ निस्किन आँटेको होइन, गाडी आइरहेको रहेछ। यो चाहिँ ग्यालेक्सी स्कुल हो, अनि यहाँ चाहिँ म पहिला पढेको हो के। एकछिन है, गिटी भएको ठाउँमा चाहिँ डर लाग्छ। हेर्नु न, अब ट्रायलको ताल यस्तो छ, मामा कहाँनिर लुक्नु भएको छ भनेर यसो आँखा लगाएर जानुपर्छ के। समात्यो भने त फेरि 2000 चुना लगाइहाल्छ नि। अब 2000ले त के के आउँछ, म 2000 होइन नि, 100-100 रुपियाँको चड्डी होइन, 2000ले त नि 20वटा आउँछ प्यारीहरू, 20वटा पसल गर्नै पुग्छ मलाई। 100-100 रुपियाँमा किन्यो, 105 रुपियाँ, 105 रुपियाँ बेच्यो है। मामालाई सम्झाउन भन्ने कुरा त्यस्तै हो गाइस। ओइ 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 गिट्टी यार, किन हौ यस्तो? छिराइदिन्छु मा, लडे लड्छ बाल छैन। अड्क्यो के? यहीँ अड्केँ म गाइस। ल झन्न बच्यो यार। यो ताल चाहिँ खासै हुन्न जस्तो लाग्छ मलाई। ठिक्क मासला माडर चोट ताल कन्ट्रोलै छैन, तर म गर्छु। आँट छ। यतापट्टि उछेत्यो के? कति बेला हुन्छ कति बेला हुन्न कि यो माथि उछेत्दै छ होइन।
आज भ्लगमा नहालिदिने हामीले।
हाल्छु म। अस्ति हेर्नु भएको थियो।
मेरो तल छ, यसको माथि हुँदैछ, थाहा हुँदैन अब।
ब्रेक उता तल छ। कुन हो तपाईँको? खै हेरौँ। यो पुरानो त राम्रो छ।
हान्दा हुन्छ के, के हुन्छ?
यसको ठिक्क
यसको माथि छ, त्यसको तल छ।
यो इन्जिन गार्ड नलाउनु भएको रहेछ नि त। इन्जिन गार्ड लाउनुपर्छ कि अफ रोडमा हिँड्दाखेरि गाह्रो हुन्छ, तलपट्टि इन्जिन ठोकिन्छ के। फेरि हान्छु म, पानी पर्न लागेको, एक राउन्ड त एक त दिन्छु म। अब फेरि एक
किन सिधा त नि फेरि? यहाँबाट त सिधै गयो त नि, यतातिर जानुपर्ने।
तान्नु त अङ्कल, स्ट्यान्ड लाउनु त अङ्कल। होइन के?
त्यहाँबाट त एकदम राम्रो आयो, यहाँबाट त फेरि सिधै गर्ने, अलिक कुना च्याप्ने।
ल अब च्याप्छु म।
यति भए त आइहाल्यो। ल, ल, ल। अगाडि ब्रेक, त्यही भएर हात नहाल, अगाडि ब्रेकमा भन्छ।
यताको यस्तो लामो यहीँबाट घुमायो भने यहाँ घुम्दैन।
ल,
ल, यहाँनिर यहाँ लाउनु त यहाँनिर टाढाबाट घुमाउने र यहाँ नजिकबाट घुमाउने है।
यहाँ।
दुइटै ब्रेक कन्ट्रोल राख्नुपर्छ। हात पनि हल्का लगाउने, खुट्टाको चाहिँ हल्का लगाउने, झ्याप झ्याप लगाउने होइन, दुइटै कन्ट्रोलमा।
कन्ट्रोलमा?
अनि हल्का हात क्लचमा चलायो।
हात चलाउनु पर्यो होइन?
हल्का हातमा।
ढिला चल्यो भने त झन् लड्छ होइन?
ढिला चल्यो भने लड्छ। यो लड्दैन क्या, त्यतिमा लड्दैन क्या यो। यो यसमा कटिङमा भर पर्नुपर्छ, यहाँको कटिङ र यहाँको कटिङ होइन, यो कटिङ ठुलो लियो भने यहाँ घुम्छ होइन। जस्तै तिमीले कस्तो लिन्छ भने तिमीले यहाँनिर सानो लिइदिन्छ होइन, घुम्दैन क्या फेरि, यहाँ घुम्दैन कि।
यहाँ हुन्छ।
ऊ त्यो कटिङमा ठुलो लिने हो होइन, यो ठुलो लियो मजाले घुम्छ होइन।
हजुर।
त्यो कटिङमा पनि ठुलो लिने, यहाँ ठुलो लियो कटिङ होइन, त्यो कटिङ ठुलो लिने मजाले घुम्छ क्या।
घुम्छ तर फेरि उहाँ गएर बेजत मात्रै हुन्छ।
ए कसले कसलाई कसको मतलब हो र होइन? यहाँ घुमाउँदाखेरि तिमीले यहाँ लिने होइन, यहाँ लिएर यसरी लियो भने मजाले।
यहाँबाट यसरी।
तिमीले त्यहाँ घुमाउँदाखेरि घुम्तीमै यसरी बरु त्यहाँबाट ठुलो लिदियो होइन, अलिकति त्यहाँ ठुलो लिएर यहाँनिर यसरी क्लोज गरिदियो भने यसरी गइहाल्छ।
हुन्छ, त्यही गर्छु अब म। ल thank you. घाँडै गर्छ नि। के खस्यो? यो पो खसेछ है धान। जानु ल, thank you. ए भगवान्, पानी परेर मालुहरू छ्या, केही देखेको छैन क्या, केही देखे त मै मर्छन्। चाउचाउ। मम्मी खानु।
कस्तो साथी कस्तो
पसिना निकाल्नु भएको छ।
रोटी
रोटी साँझ साँझ मम्मीले पनि डाइटिङ
डाइटिङ 5-6 वटा रोटी डाइटिङ हुन्छ।
5-6 वटा रोटी, रोटी भनेको एउटा मात्र खाने हो नि त, मम्मी त 5-6 वटा हानिदिनुहुन्छ। अनि के भन्ने प्यारीहरू।
दुधसँग र घिउसँग दुवै
दुध र घिउसँग चाउचाउ खाने।
खान्न चाउचाउ।
खाजान खाथेँ अनि फेरि चाउचाउ खाइदिएँ। अनि 3टा चाउचाउ आम्मा, भाइले पनि धेर खाएन, मैले नै हानिदिएँ। आम्मामामा कस्तो पेट दुखिरहेछ, चेनै फुकाइदिन्छु म एकचोटि। चेन फुकाएर भुँडी रिल्याक्स पोजिसनमा राख्छु, आराम पोजिसन। मालोहरू मैले धेर खायो भने यस्तो हुन्छ कि कस्तो पेट दुख्छ यो। मेरो मुखले धेर खा भन्छ, मेरो भुँडीले नखा भन्छ कि। ओहो हो, वाउ। मलाई त फेरि यस्तो यस्तो हेर्नु मन लाग्छ क्या। म चाहिँ फेरि नेचर लभर हो क्या। मलाई चाहिँ यो बादल, यो आकाश, यो पानी है, अनि यो मौसम यसरी हेर्न होइन, फिल गर्न चट्ट लाएर यस्तो मजा लाग्छ नि। यहाँ चाहिँ यस्तो देखाइरहेछ, अझ रात पऱ्यो कि गाइस।
म चाहिँ अब लाइभ बस्न आँटिरहेछु। अहिले चाहिँ प्रिस्काले दिनुभएको कुर्ता चाहिँ चिटिक्क सजाएर लगाइरहेछु। मलाई चाहिँ मेरो दिदीबहिनीहरूको गिफ्ट एकदमै सबै कुराहरू सम्हालेर राख्ने बानी छ मेरो चाहिँ। हुन्छ नि, लाउनु मन लाग्दैन कि मलाई चाहिँ टक्क लगाएर सजाएर राख्नु मन लाग्छ कि। म चाहिँ ड्राइभिङ सेन्टर गएको थिएँ अनि लड्यालडी गर्छ, कहिले हुन्छ कहिले हुन्न होइन। तर कतिजनाले मलाई भन्दै हुनुहुन्थ्यो कि, भन्दै हुनुहुन्थ्यो प्यारी त्यो बाइकमा त सक्दैन सक्दैन है सक्दैन भनेर हुन्छ। भोलिको दिनमा मैले उकालो ओह्रालो बनाउने यही बाइक होइन, अनि अहिले यही बाइकमा गिभअप गरेर हुन्छ? प्र्याक्टिस गर्नु पऱ्यो नि त। ट्रायल अर्कोबाट दिन्छ कि योबाट दिन्छ होइन, पर्फेक्ट त हुनु पऱ्यो नि त आफ्नै साधनबाट। अनि त्यही नै हो, म चाहिँ गिभअप चाहिँ गर्दिनँ। आँट चाहिँ फेरि प्यारीको लास्टै धेरै छ। लाइफमा जति अप्स एन्ड डाउन होस् होइन, तर आँट र हिम्मत भन्ने कुरा कहिले पनि हारिँदैन। जतिसुकै डाउन सिचुएसनमा पुगे पनि म कन्टिन्यू नै गर्छु। त्यही हो। अब धेरै भइरहेछ मेरो, मेनली चाहिँ मेरो च्यानलमा एकदमै रिपोर्ट गरिरहेछ हेटर्सहरूले मिलेर होइन, ग्रुपिङ बनाएर रिपोर्ट गरिरहेछ। मलाई सबै कुरा थाहा भइरहेछ कसले गरिरहेछ यो पनि होइन। गर्नुहोस् तपाईँहरू मेरो आइडी रिपोर्ट गर्नुहोस्, मलाई आएर हान्नुहोस्, म केही यस्तरी हो क्या, म थाप्ने यस्तरी हो। तपाईँहरू को कोले मलाई हेर्दै हुनुहुन्छ होइन, मेनली हेटर्सहरूलाई पनि माया छ। तपाईँहरूले जति मेरो आइडीहरू रिपोर्ट गरे पनि it's okay, म चाहिँ हार मान्दिनँ। तपाईँहरू हार मानेर जानेवाला छ, तर मैले चाहिँ हार मानेर भाग्नेवाला चाहिँ छुइनँ। तपाईँहरू जतिसुकै जस्तो सुकै सिचुएसनमा पुऱ्याए पनि मलाई त्यो माया नै छ तपाईँहरूको लागि सबैजनालाई। मैले पर्सनली कसैलाई पनि भन्दिनँ। ठिक छ, गर्नुहोस्, तपाईँहरू आफ्नो काम कन्टिन्यू गर्नुहोस्, म आफ्नो काम कन्टिन्यू गर्दै गर्छु। तर कतिजनाले मलाई अट्याक गर्दैछ क्या, मलाई सबै कुरा थाहा भइरहेछ, सबै कुरा थाहा हुन्छ नि त, थाहा हुन्न जस्तो लाग्छ, तपाईँ गुवाजे जस्तो लाग्छ होला, तर मलाई सबै कुरा थाहा छ को कोले गरिरहेछ भन्ने कुरा। मैले सब मान्छे पनि चिनेकै छु होइन। गर्नुहोस्, मैले अरूको लागि नराम्रो पनि सोच्दिनँ, जस्तो गरिन्छ उस्तै पाइन्छ के, सहेर बस्नुपर्छ, कहीँ पनि जाँदैन प्यारीहरू होइन। त्यही नै हो। ल एकछिन लाइभ जान्छु, 9 बजिसक्यो, सो एकछिनमा भेटौँ है त। Good morning my family. आज चाहिँ शनिबार हो होइन, म चाहिँ अब बाहिर निस्किन लागेको। आज चाहिँ भाइको स्कुटी लिएर म कहाँ जान्छु थाहा छैन। अनि म चाहिँ आज कति भइसक्यो क्या यस्तो पिसमा नहिँडेको, अझ एकदम बिजी छु, त्यही भएर आज चाहिँ म निस्किन आँटेको। हेलमेट पनि के हो बाजेहरूको जस्तो लागिरहेछ। तपाईँहरूको प्यारीको चट्ट लाएर अहिले यहाँ यसरी दिँदैछ। वाउ, आउन यहाँ आऊ, यहाँ आऊ त। को हो तिम्रो दाइ?
रेमन दिन मगर के बोक्नु सिकाउँछु त।
रेमन पुन मगर।
तिनजना 15 तिनजना।
कति वर्ष भए?
अहिले कति? 22।
22 वर्ष भए। मिलाइदेऊ न तिम्रो दाइ, भाउजू नबनाउने मलाई।
अब के गर्ने अब? अहिले छ।
तिम्रो दाइको गर्लफ्रेन्ड छ?
जापानको केटी।
जापानको केटी हो? नेपालको केटी भयो हुन्न?
खै त थाहा छैन त्यो।
दाइ मिलाऊ, भाउजू बनाऊ मलाई, चट्ट लाएर तिमीलाई के के किनिदिन्छु, चक्लेट सक्लेट। त्यो दाइको त्यो जापानको गर्लफ्रेन्डसँग ब्रेकअप गराउनु पर्यो। चलेको 2-3 वर्ष भइगयो। यहाँ आऊ त, तिमीहरू म सल्लाह गरौँ। तिम्रो दाइको के गर्ने भने सुटुक्कै मोबाइल लिने होइन, भाउजूको आइडी थाहा होला नि होइन? थाहा छ नि? थाहा छ।
होस्ट के छ हेर्नुपर्छ कि मलाई।
के छ? होस छ,
होस्ट के छ कि?
गोस छ।
होस्ट सर्च गरेर आइहाल्छ।
चट्ट लाएर तिम्रो दाइको र मेरो फोटो एआई बनाउँछु होइन, एआईबाट एडिट गर्छु अनि जुम्माउँछु म नि, तिम्रो दाइ र म जुम्माउँछु एआईबाट। तिम्रो भाउजूलाई त्यो फोटो पठाइदिने, मैले पठाएको त विश्वास गर्दैनन् होइन, तिमीले पठाउने, हेर्नु त भाउजू तपाईँलाई चिटिङ गरिरहेछ, यी अर्को केटीसँग जुम्बेछ भनेर भन्ने, त्योसँग डेटिङ गएको मैले देखाएको थिएँ भाउजू भनेर भन्ने। त्यसपछि दाइ र भाउजूको झगडा पर्छ होइन, झगडा पर्दा पर्दा भाउजू हेर्नु तपाईँलाई यस्तो गरेछ भनेर कुरा लाउने हो कि होइन, तिम्रो काम हो। अनि त्यसपछि कुरा लाउने लाउने, अनि त्यसपछि भएन भने चट्ट लाएर मिलेर तिम्रोमा मिल्ने, तिमीलाई बरु के के किनिदिन्छु चक्लेट सक्लेट होइन, के चाहिन्छ तिमीलाई, के मनपर्छ ल भन त, हो कि होइन ल भन त। तर मलाई तिमीले जसरी भए पनि भाउजू चाहिँ बनाउनु पर्यो, हुन्छ?
अब हेरौँ, यसको नि हेर नि त।
बुढो भयो भने चल्छ, तिमीहरूको अङ्कल सङ्कल बिहा नगरेको अङ्कलहरू छैनन्?
त्यहाँ त कति कति कहाँ के केहरू त बोल्नु छ सर दाइले।
शरद भन्ने को रहेछ, को शरद भन्ने त्यहाँ कमेन्ट गर्ने, यिनको दाइ को, यिनको दाइ को हो शरद भन्ने कमेन्ट गर्ने, मेरो लागि रेडी भएर बस्ने है होइन, हो कि होइन?
हो।
भाउजू भन्नु पर्यो अब मलाई। खै त नि भाउजू नमस्ते भनेको।
भाउजू नमस्ते।
नमस्ते देवर भाइ, खै तिमीहरू पनि भाउजू न नमस्ते।
नमस्ते भाउजू। नमस्ते भाउजू।
ओ नमस्ते, भाग्यमानी हुनु देवर भाइहरू। रमाइलो भाइहरूसँग जे होस् रमाइलो भइरहेछ। झिस्केको नि कहाँ ब्रेकअप गराउने होला नि, मैले ब्रेकअप गर्नु लाएर त कहाँ हुन्छ त है।
हो।
आऊ भाइ आऊ, मेरो पछि पछि आऊ। वाउ आऊ न आऊ, दुईजना भाइहरू यहाँ छ। अनि तिमी कति वर्ष भयो?
म 11।
11 वर्ष भयो। कतिमा पढ्छौ?
6मा।
अनि तिमी?
म 12 वर्ष भयो, म 6मा पढ्छु।
12 वर्ष हो। मेरो 12 वर्षको बहिनी छ। यो भाइलाई चाहिँ मिलाइदिनु पर्यो, यो दुईटा भाइलाई चाहिँ मिलाइदिनु पर्यो। अब तिमीहरूको बिहा गराइदिन्छु पक्का। मुसु मुसु हाँस्छ त है प्यारीहरू।
अस्तिको ममता भन्थिस् त। अलिअलि नि।
ममता हो?
दिदी।
ममता
मोमो खान्थे धेरै।
कुरा मिलाएका यिन दुईटाले अझ कुरा मिलाएका। यस्तोतिर ध्यान दिनु न, राम्रोसँग पढ्नुपर्छ ल। यिनीहरू मेरो टोलमा बस्छ, मेरै छिमेकमा बस्छ, त्यस्तो थाहा पायो भने तिमीहरूलाई मैले जानेछ। वाउ, यो हो नि त मौसम। तपाईँहरू हेर्दै हुनुहुन्छ भ्लग होइन, चर्टीकला, चर्टीकलाको होस्। सुर्लुकै सेतो आत्मा जस्तो देख्दैछ, तर केही छैन। म चाहिँ सुर्लुक्कै परेर बसिरहेछु यहाँनिर। रातिमा त मलाई देखेर तर्सिन्छ होला मान्छेहरू। धन्यवाद यति धेरै माया दिनुभएकोमा मेरो प्यारीहरू, thank you so much. यो ड्रेस चाहिँ मलाई अस्ति न युकेको दिदीले पठाइदिनु भएको थियो, यो कम्बो सेट, यो अनि त्यसपछि यो ज्याकेट, अनि त्यसपछि यो चप्पल चाहिँ मलाई युकेबाट मम्मीले पठाइदिनु भएको, अस्ति देखिरहनु भएको छ होइन। एकदमै thank you so much. र म गीत गाउँछु ल प्यारीहरू। हाय राम क्या हुआ इतना मुझे सताने लगे, हे प्यारी घोस्ट इस लड़का को क्यों तड़पाने लगे।
पाने लगे। अनि कोही कोहीले यस्तोसम्म भन्छ कि छाडा आइमै उट्टौली आइमै चटकी गति छाडा आइमै भन्छ होइन। किन भन्छ थाहा छ? त्यो मोस्टली कमेन्ट चाहिँ केटा मान्छेकै हुन्छ क्या, केटी मान्छेको चाहिँ खासै हुँदैन, कुनै कुनैको होला, छोरी मान्छेको चाहिँ खासै हुँदैन क्या, छोरा मान्छेकै हुन्छ होइन। किन भन्नु न, उनीहरूलाई चाहिँ के भएको भने हेरेर एकदमै तर्पेर यो मेरो फिला हेरेर त्यो मनै त्यो कन्ट्रोल गर्न नसकेर एकदमै गाह्रो भएर सहनै नसकेर मुख छाड्न आएको हो क्या त्यो मान्छेहरू चाहिँ। हाँसो उठ्छ, के पाउँछ होला बिचरा, हेर्ने राल्चाउने बस्ने होइन, अनि मुख छाड्ने कन्ट्रोल गर्न नसकेर।
कुरोले कहाँको जङ्गलमा गएछ कि ध्वस्त पार्यो गाइस, यहाँ देख्नुभयो।
अब यहाँ केलाउनु दुःख प्यारीहरू, झाडीमा नाची नाची भिडियो बनायो होइन, के गर्नु हेर्नु त कुरो, 1 घन्टा लाग्छ यो कुरो फाल्नु लागि। मान्छेको मात्रै झुस हुन्छ भन्थे त जङ्गलको पनि झुस हुँदो रहेछ। कहिले फाल्नु यत्रो मैले पुरै यहाँ चप्केर कपडैभरि चप्केर हेर्नु छैन गाइस, यो फ्याल्नै बिजी भइरहेछ क्या, कति धेरै हो क्या यहाँ मसिनो चप्किरहेछ। छ्या प्यारीहरू यतैभरि के अझै पनि गएन यार मायालुहरू। प्यारीहरू म चाहिँ जान लागेको। आज चाहिँ भाइको स्कुटी मजा आइरहेछ प्यारीहरू, भाइको स्कुटी चलाउनु पनि बेग्लै मजा यार प्यारीहरू। लास्टै हल्का क्या बाइक चलाएर यो चलाउँदा त उठ्छ प्यारीहरू, उठ्छ, खेलाउना जस्तो लाग्छ, खेलाउना चलाउनै नसक्ने भएको छ त प्यारीहरू, स्कुटी त चलाउनै आएन त प्यारीहरू। ल मायालुहरू म घर आइपुगेँ, आजको भिडियो चाहिँ यति नै है। यस्तोमा कोचेर चलाएको।